बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गरेर त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ ल।
हामी जुनसुकै बलिदान दिन तयार छौँ, जिस्क्याउनु पर्दैन।
ख्याल ख्यालमै मर्लास टाका धेरै घमण्ड पनि नगर त्यहाँ।
ठिक भन्नुभयो।
अब त शेरबहादुरजीको अलिकति बुद्धि खुल्ला नि। ओलीजी जस्तोलाई टाउकोमा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि उहाँको त अलिकति बुद्धि फेरियो होला भन्ने मलाई लागेकै हो।
तेरै बुद्धि फेरिएको छ, त्यही भएर यसपालि चुनावमा स्वतन्त्र भइस् त लाज पनि छैन, खेती खेतो खान्छस् मेरो बिग्रिया डाक्टर।
ठिक भन्नुभयो।
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के अरे हाउसमा के भन्न चाहन्छु भने जनताका प्रतिनिधि सार्वभौम आज अदालतकै कुरा गरिरहेको छु।
38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, सब फटाहरू हुन् यिनीहरू। 38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
A few moments later.
म 51 वर्षको भरभराउँदो युवा हो, जेन्जी मै हो, जेन्जी मै हो।
असम्भव।
कौन गगन थापा? बाख्रा।
अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले चारवटा स्वास्नीबाट मुक्ति पाउँदैन।
अब त सानोटा श्रीमती मात्रै होइन, शाकाहारीबाट पनि मुक्ति पाइँदैन होला।
बिल्कुल।
क्या आप समझते हैं रेलवे को पटरी पर चढ़ाने के बाद आप अपना समय और अपनी सोच उन सेक्टर्स में लगाना चाहेंगे?
तो प्राइम मिनिस्टर बनने के बाद ही ना होगा।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
आइज बालेन, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
के छ भोट केमा हाल्ने त?
भोट म जेन्जी हो।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
अध्यक्ष, 89 सिटको कङ्ग्रेस र 79 सिटको एमालेलाई माओवादीले 32 सिटको माओवादीले फन फन घुमाइरहेछ, कस्तो लागिरहेछ अध्यक्ष?
मजा लागेको छ।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ वो चट्टान का पथ मोड़ दिया है।
कपडा बिहानैदेखि भिजाएर राखेको सूर्य थापा कता गएछन्, आउलान् र धोलान् भनेको आइरहेनन् भन्ने देख्नुभयो।
भनौँ, हेर्नुहोस्, यो चाइनिज प्रयोग नगरौँ है, ढाका भए मान्छे।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूले फेरि काङ्ग्रेस हातमा पर्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
अलग ही लेवल का बंदा था।